ल, आज एउटा सानो तर निकै उपयोगी उपकरणको बारेमा कुरा गरौँ न, जसले हाम्रो इलेक्ट्रोनिक्स प्रोजेक्टहरूलाई सिधै इन्टरनेटमा जोड्न सक्छ। Wemos D1 WiFi Shield.
ए, Wemos D1, यो त ESP8266 वाला हैन?
हो, त्यही। हामीले यसको जानकारी चाहिँ उत्पादनको विवरण अनि यसको स्पेसिफिकेसन्सहरू हेरेर लिएका छौँ। हाम्रो आजको उद्देश्य के हो भने यसको क्षमता अनि यो IoT प्रोजेक्टहरूमा कसरी उपयोगी छ भनेर अलि गहिरिएर हेर्ने।
अवश्य पनि। यो सिल्ड खासमा आर्डुइनो प्रयोगकर्ताहरू अनि IoT मा रुचि राख्नेहरूका लागि किन यति महत्त्वपूर्ण छ, त्यसको गहिराईमा जाउँ न त। यसले साँच्चीकै धेरै नयाँ सम्भावनाहरू खोल्छ क्या।
ठिक छ, सुरु गरौँ है त। यो सिल्ड चाहिँ ESP12E, मतलब ESP8266 Wi-Fi मोड्युलमा आधारित छ। यो ESP8266 भन्ने बित्तिकै त धेरैले सुनेकै नाम हो, होइन र?
हो, एकदमै। र यसको कारण पनि छ। ESP8266 आफैमा एउटा सानो निकै कम लागतको माइक्रोचिप हो, जसमा वाइफाई क्षमता पहिले नै भित्रै हुन्छ। यसले गर्दा के भयो भन्दा वाइफाई चाहिने प्रोजेक्टहरू पहिले भन्दा धेरै सस्तो र सजिलो भएका छन्। अनि यसको पछाडि ठूलो खुला स्रोत समुदाय, मतलब ओपन सोर्स कम्युनिटी पनि छ, जसले गर्दा सिक्न बनाउन चाहिने स्रोतहरू प्रशस्त पाइन्छन्।
ए, त्यो त राम्रो भयो। अनि अर्को कुरा, यो अर्डिनो उनो R3सँग मिल्ने गरी बनाइएको छ अरे। मतलब यसको आकार, पिनहरू सबै उनो बोर्ड जस्तै। यो त अर्डिनो चलाइरहेकाहरूको लागि खै निकै सजिलो भयो नि त।
हो, त्यो मिल्नुले सुरु गर्न धेरै सजिलो बनाउँछ। तर यहाँ एउटा महत्त्वपूर्ण प्राविधिक कुरा के छ भने नि, यो सिल्ड 3.3 भोल्टमा चल्छ, जुन चाहिँ ESP8266 को मानक हो, जबकि अर्डिनो युनो त सामान्यतया 5 भोल्टमा चल्छ नि।
ए, हो र?
त्यसैले सिधै उनोका लागि बनेका 5 भोल्टका सेन्सर वा मोड्युलहरू जोड्दा चाहिँ भोल्टेज तह मिलाउन, मतलब लेभल सिफ्टिङ गर्नुपर्ने हुन सक्छ, नत्र त फेरि मोड्युल बिग्रिन सक्छ नि।
ए, हो नि त, त्यो त निकै ध्यान दिनुपर्ने कुरा रहेछ। प्रोग्रामिङको कुरा गर्दा नि यसलाई आर्डिनो IDEबाटै प्रोग्राम गर्न मिल्छ भनिएको छ र यसमा CS340 USB देखि सिरियल कन्भर्टर र माइक्रो USB port पनि छ अरे। यसको मतलब के रे, छुट्टै प्रोग्रामर किन्नु परेन।
परेन, परेन। सिधै कम्प्युटरमा USB cable जोडेर कोड अपलोड गर्न सकिन्छ। त्यसले गर्दा प्रयोग गर्न एकदम सजिलो हुन्छ। वाइफाई क्षमताको कुरा गर्दा यसले 802.11 BGN मानक सपोर्ट गर्छ, जसको अर्थ यो प्राय घर र अफिसमा प्रयोग हुने आधुनिक वाइफाई राउटरहरूसँग सजिलै कनेक्ट हुन्छ र भरपर्दो कनेक्सन दिन्छ।
अनि यसको स्पेसिफिकेसनमा त GPIO, PWM, I2C र UART सबै सपोर्ट गर्छ भनेको छ। यी अलि प्राविधिक शब्दहरू भए, तर व्यवहारमा चाहिँ यसले के फरक पार्छ होला?
यसले यो सिल्डलाई निकै लचिलो बनाउँछ। मतलब तपाईले विभिन्न किसिमका काम लिन सक्नुहुन्छ के, जस्तै साधारण स्विच वा LED बाल्ने निभाउने, त्यो GPIO भयो। तापक्रम वा आर्द्रता नाप्ने डिजिटल सेन्सरहरू जोड्न त्यो I2C भयो। अनि सर्भो मोटर जस्ता कुराहरू ठिकसँग घुमाउन त्यो PWM वा GPS module अथवा अर्को माइक्रोकन्ट्रोलरसँग सिरियलमा कुरा गर्न त्यो UART। यी सबै क्षमता एउटै बोर्डमा हुनु भनेको धेरै थरीका प्रोजेक्टहरू सम्भव हुनु हो।
ए, त्यसो भए त यो धेरै काम लाग्ने रहेछ। कस्ता प्रोजेक्टका लागि चाहिँ यो अझै उपयुक्त देखिन्छ त? स्रोतहरूले त IoT प्रोजेक्टहरू अनि smart home automation, wireless data logging र टाढाबाट सेन्सर निगरानी गर्ने जस्ता कुराहरू लेखेका थिए।
हो, र यी सबै एप्लिकेसनको मुटुमै इन्टरनेट कनेक्टिभिटी र विभिन्न उपकरण वा सेन्सरहरूसँग सञ्चार गर्ने क्षमता पर्छ, जुन यो सिल्डले सजिलै दिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, यसको पहुँचयोग्य मूल्य। त्यसले गर्दा स्मार्ट घर बनाउने होस् वा वातावरणीय निगरानी गर्ने, यस्ता प्रोजेक्टहरू व्यक्तिगत स्तरमा वा सानो स्केलमा पनि बनाउन सम्भव भएको छ।
हो नि, हामीले हेरेको विवरण अनुसार त यो उत्पादन नेपालमै पनि घुम्ती पसल जस्ता ठाउँहरूमा उपलब्ध देखिन्छ, जसले गर्दा यस्ता प्रोजेक्ट्सहरूमा काम गर्न चाहनेहरूलाई सामान पाउनु पनि सजिलो भयो।
हो, स्थानीय उपलब्धताले पक्कै पनि प्रयोगकर्तालाई हौसला दिन्छ नि।
त्यसो भए समग्रमा हेर्दा विमोस D1 wifi shield Arduino प्रयोगकर्ताहरूका लागि इन्टरनेट कनेक्टिभिटी थप्न एउटा शक्तिशाली, किफायती र तुलनात्मक रूपमा सजिलो विकल्प हो भन्न सकियो। यसले स्मार्ट घरदेखि लिएर विभिन्न आईओटी समाधानहरू बनाउने ढोका खोल्ने भयो।
बिल्कुल। तर यसले एउटा चाखलाग्दो प्रश्न पनि उब्जाउँछ नि। स्रोतमा भनिएका यी स्थापित प्रयोगहरू जस्तै स्मार्ट होम, डेटा लगिङ यी त छँदैछन्, तर यसबाहेक हाम्रो आफ्नै स्थानीय परिवेश, हाम्रो आवश्यकता वा समस्याहरूलाई सम्बोधन गर्न यो सिल्ड प्रयोग गरेर कस्ता नौलो र फरक खालका प्रोजेक्टहरू बनाउन सकिएला त? सायद कृषिमा सिँचाइ नियन्त्रण गर्न पो हो कि वा स्थानीय मौसम निगरानी गर्न वा अरू केही। यसको सम्भावनाहरू साँच्चै विचार गर्न लायक छन्।